धेरै वचन सुनिएको थियो, आज चाहिँ रोहितजीको वचन देख्न पनि पाइयो। यस्तो खालको प्रवचन नसुने सायद मेरो लाइफमा धेरै वर्ष बित्यो हो कि जस्तो लाग्यो। अनि यहाँ विश्वासीले त्यसको भिडियो खिचिरहनु भएछ, तपाईँले युट्युबमा हालेपछि मलाई लिङ्क पठाउन नभुल्नु होला है, म सेयर गर्न चाहन्छु त्यो। उहाँको वचन निकै उत्साहपूर्ण, जोसिलो र युवाहरूलाई आकर्षित गर्ने खालको जस्तो मैले महसुस गरेको छु। एउटा खण्ड मत्तीको सुसमाचारबाट पढेर म दुई चार शब्द राख्न चाहन्छु अनि खानामा हामी जान्छौँ। मलाई लाग्छ खाना तयार भइसकेको छ। मत्ती 4 अध्याय, मत्ती 4 अध्यायमा हामीले पढ्ने हो भने येशूको परीक्षा भएको छ अनि उहाँले त्यसमाथि विजय हासिल गर्नुभएको छ। अनि त्यस पछाडि 18 पदमा यसरी लेखेको छ, गालिल समुद्रको किनारमा हिँड्नुहुँदा उहाँ अर्थात् येशूले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। पद 19, उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। पद 20, तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। म प्रचार गर्नको लागि खण्ड पढिरहेको छैन, यसको ऐतिहासिक सन्दर्भ आफ्नै ठाउँमा छ। तर मैले ल्याउन खोजेको कुरो चाहिँ के भने येशू एक्लै यो धरतीमा आउनुभएको थियो। येशू एक्लै हुनुहुन्थ्यो उहाँको मिसनको लागि। अब उहाँले पहिलोपटक दुईजना मान्छेलाई डाक्नु भएको छ, तिमीहरू मेरो पछि लाग। अब उहाँको समूहमा 3जना भएको छ अनि लगत्तै अर्का दुईजना उहाँले डाक्नुहुन्छ। अब उहाँको समूहमा 5जना हुन्छ। त्यसपछि मत्ती 10 अध्यायमा गएर हामीले हेर्ने भने उहाँले 12जनालाई छनौट गर्नुहुन्छ। उहाँको एउटा समूह बन्छ। त्यो समूहमा धेरै ठुलो जमात छैन, जम्मा 13जना छ। पछि उहाँले 70जनालाई पठाउनुहुन्छ। उहाँसहित जोड्ने हो भने 71 जनाको समूह त्यो बन्छ। प्रेरित 1 अध्यायमा आएर हामीले हेर्ने हो भने त्यहाँनिर 120 जना, प्राय 120 जना जम्मा भएको छ। त्यो समूह बढ्दै गएर 120 जना बन्छ। त्यसपछि पवित्र आत्माको अवतरणसँगै प्रेरित 2 अध्यायमा जब पत्रुसले प्रचार गर्छन्, एकै दिनमा 3000ले पानीको बप्तिस्मा लिए भनेर विवरण दिएको छ। अब 3000 प्लस 120 हुन पुग्छ। अनि प्रेरित 5 अध्यायमा हामीले पढ्ने हो भने त्यो सङ्ख्या बढेर 5000 पुग्यो भन्छ। अनि पढ्दै गएको छ। अनि प्रेरित पुस्तकले सङ्ख्यात्मक विवरण राख्नै छोडिदिएको छ। या डाक्टर लुकाले त्यो राख्न सकेन या उनको लागि स्रोत भएन। के कारणले गर्दा हो सङ्ख्यात्मक विवरण त्यसपछि हामी प्रेरित पुस्तकमा चाहिँ पाउँदैनौँ। के भयो त क्रिस्चियनहरूलाई? येशूले स्थापना गर्नुभयो 3जना 5जना, त्यसपछि गएर 13जना, 71जना, 120जना, 120 प्लस 3000, त्यसपछि प्लस 5000। अनि के भयो त? अब त्यसको लागि जान्ने हामीसँग त्यति राम्रो स्रोतहरू त छैन, तर हामीसँग मेन्डेलीका इतिहासको पिता भनेर चिन्छौँ हामीलाई। युसेबियसको विवरणमा हामी भर पर्न सक्छौँ। उनले दिएको विवरण अनुसार क्रिस्चियनहरू बढिरहेको छ, तर कति थियो अघिल्ला 3वटा शताब्दीसम्ममा जब क्रिस्चियन धर्मले औपचारिक मान्यता पाएको थिएन। अनि विभिन्न इतिहासकारको आफ्नै तथ्याङ्क छ, कसैले 50,000, 60,000, यहाँसम्म कि दशौं लाखको सङ्ख्यामा भएको विवरण चाहिँ हामीले पाउँछौँ। त्यसपछि क्रिस्चियन धर्मले कानुनी मान्यता पाउँछ 313मा, अनि त्यो बढ्ने क्रम चाहिँ जारी रहन्छ। मध्यकालमा क्रिस्चियनको सङ्ख्या बढिरहेको छ, तर क्रिस्चियनको सङ्ख्या एकदमै विस्फोट भएको चाहिँ 18औं 19औं शताब्दीमा नै हो। अनि त्यो बढ्ने क्रम जारी छ। 18औं 19औं शताब्दीपछि चाहिँ यो 2 गुणा 3 गुणा भएर चाहिँ बढिरहेको छ। र अहिले हामीले हेर्ने हो भने संसारमा 2.5 अरब चाहिँ देख्छौँ 2000 वर्षको इतिहासमा। तर यो कालखण्डमा हामीले हेर्दाखेरि उही गतिमा सधैँ यो बढिरहेको छ। उही गतिमा एउटा निश्चित समयमा व्यापक रूपमा विस्फोट भएको छ, फेरि एउटा निश्चित समयमा व्यापक रूपमा विस्फोट भएको छ। जब मिसनरी कन्सेप्ट आयो, विलियम केरी जब इङ्ल्यान्डदेखि इन्डियासम्म आए, त्यसपछि चाहिँ क्रिस्चियनको सङ्ख्या बढ्ने क्रममा चाहिँ विस्फोट भएको छ। अर्थात् यो सबै कन्सेप्ट मैले तपाईँको बिचमा ल्याउनुको एउटै कारण के छ भने कुनै पनि मुभमेन्ट, कुनै पनि आइडिया, कुनै पनि चर्च सुरुमा प्राय एकबाट नै सुरु हुन्छ अथवा जिरोबाट नै सुरु हुन्छ। तपाईँले हेर्नु भने एकदमै सानो अंशबाट नै सुरु हुन्छ। त्यसको प्रभावकारिता, त्यसको दर्शन, त्यसको लक्ष्यको कारणले गर्दा त्यो विस्फोट हुँदै जान्छ। यो कुरो हाम्रो मण्डलीको लागि पनि लागु हुन सक्छ। यो कुरो क्रिस्चियन इतिहासमा त स्पष्ट रूपमा देखिएको छ। अनि यो कुरो अहिले जुन हामीले नाम दिएको छ नेपाली क्रिस्चियन युवा मञ्च, यसको लागि पनि लागु हुन सक्छ। निश्चय नै हामीले यसको इतिहासलाई हेर्ने हो भने विगतमा 4-5 वटा मिटिङहरू पनि बसियो। अनि यहाँ कुमारजीले अलिकति केही कुराहरू चाहिँ ल्याइसक्नु भएको छ। अनि पुतली सडक चर्चमा एउटा भेला गरेर यसले औपचारिक रूपमा चाहिँ जन्म पाएको कुरोलाई पनि उहाँले ल्याइसक्नु भएको छ। अनि मैले चाहिँ के भन्ने गर्छु भने आमाको पेटबाट यो भर्खर बाहिर मात्र आएको छ। अब यसलाई लिटो खुवाइएन भने, आमाको दुध चुसाइएन भने स्वाभाविक रूपमा मर्छ। कसैले हामीलाई जन्माएर त्यसै छोडिदिएको भए अहिले यो उमेरमा आएर यो पुलपिटमा आएर उभिन पाउन अवस्थै हुन्थेन। सो यो मुभमेन्ट अर्थात् यसलाई मञ्च भनौँ, मुभमेन्ट भनौँ, नेटवर्क भनौँ, जेसुकै नाम दिए तापनि यसको जन्म मात्रै भएको छ। यसले लुगा लगाउने बेला पनि भइसकेको छैन, त्यो अवस्थामा पनि आइसकेको छैन। अब त्यसलाई स्याहार्ने काम, हुर्काउने काम, नुहाउने काम, अनि त्यसलाई खुवाउने काम, जाडो महिनामा न्यानो लुगा लगाइदिने काम, गर्मी महिनामा अलिकति चिसो हावा लगाउने अथवा के हो, त्यो सबै तपाईँ र म नै भर पर्छ। अनि खाना पछाडि तपाईँ र मैले त्यसको बारेमा चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ। के खुवाउने, लिटो खुवाउने हो कि एकचोटि भातै खुवाइदिने हो त? अब त्यो तपाईँ र मेरो विवेकमा भर पर्छ। भातै खुवायो भने नतिजा अलिकति गम्भीरै होला, लिटो दुध नै खुवाउनु पर्ने हुन्छ होला सुरुमा। त्यसपछि कस्तो खालको कपडा लगाउनु पर्ने होला। अघि नै यहाँनिर हामीलाई रोशनजीले ल्याइसक्नु भएको छ, आधार के बनाउने, कहाँ टेक्ने, अनि त्यो कुरो तपाईँ र मैले नै छलफल गर्नुपर्ने हुन्छ। म धेरै कुरो बोल्दैन, खाना चिसो भइसकेको कारणले गर्दा खानाको लागि त्यस पछाडि हामी खानामा जान्छौँ। लामो समय नलिउँ होला, मलाई लाग्छ आधा घन्टादेखि 45 मिनट बढीमा। त्यसपछि हामी फेरि छलफलमा आउँछौँ। छलफल गरिसकेपछि केही कार्यक्रम छ भने हामी बिदा भएर जान्छौँ।